बेलबारी नगरपालिकाले नगरवासीहरूका लागि औषधी उपचारको लागि रु. ४७ लाख १५ हजार आर्थिक सहयोग साथै १९ लाख ७० हजारको जनता उपचार सहायता प्रदान गरेको छ। यस आर्थिक वर्षको वैशाख महिनासम्म बेलबारी नगरपालिकाको स्वास्थ्य शाखा अन्तर्गतको औषधी उपचारको लागि आर्थिक सहयोग र जनता उपचार सहायता दुई कार्यक्रमबाट रु. ६६ लाख ८५ हजार नगरवासीहरूलाई उपचारको लागि आर्थिक सहयोग प्रदान गरिएको हो। विभिन्न अङ्गको क्यान्सर, मृगौला डायलिसिस, मुटु अपरेसन, हेड इन्जुरी लगायत विभिन्न दीर्घ र गम्भीर प्रकृतिका बिरामीहरूलाई उपचारको लागि आर्थिक सहयोग नगरपालिकाले गर्ने गरेको स्वास्थ्य शाखाका प्रमुख सन्तोष विश्वकर्माले जनाएका छन्। यस कार्यक्रमबाट नगरवासीलाई पूर्ण उपचारको लागि आर्थिक सहयोग गर्न नसके पनि अभिभावकत्व प्रदान गर्दै राहत महसुस गराएको छ। नगरपालिकाले एच.पि.भी खोप अभियान र नसर्ने रोगहरूको पहिचानका लागि एक महिने अभियान सम्पन्न गरेको छ। बेलबारी भित्रको विद्यालयहरूमा अध्ययनरत साथै 10 देखी 14 वर्ष उमेरका विद्यालय नजाने किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एच.पि.भी खोप ४,५०८ जनालाई लगाएको स्वास्थ्य शाखाले जनाएको छ। नसर्ने रोगहरूको पहिचानको लागि एक महिने अभियानमा ११,२१७ जनालाई विभिन्न रोगको परीक्षण गरिएको थियो। स्वास्थ्य शाखाका अनुसार उच्च रक्तचाप, मधुमेह, मृगौला, मोटोपन, प्रेसर लगायतको निशुल्क परीक्षण गरिएको थियो।
नमस्कार, म सन्तोष विश्वकर्मा, बेलबारी नगरपालिका स्वास्थ्य शाखामा कार्यरत छु। बेलबारी नगरपालिका अन्तर्गत रहेको बेलबारी नगरपालिकाले जनता उपचार सहायता कार्यविधि 2079 अनुसार चाहिँ बेलबारी नगरपालिकाभित्र बसोबास गर्ने जनताहरूलाई चाहिँ अथवा समुदायहरूलाई चाहिँ यो नसर्ने रोग अथवा घातक रोग लागे बापत चाहिँ बेलबारी नगरपालिकाले केही आर्थिक सहयोग गर्ने व्यवस्थापन गरेको छ। जुन चाहिँ तपाईँको बेलबारी नगरपालिकाले विगत वर्षदेखि नै यो कार्यक्रम सञ्चालन गरिरहेको छ भने र हाल चाहिँ बेलबारी नगरपालिकाले जस्तै क्यान्सर लागेकामा क्यान्सर रोगीहरूलाई 40,000, स्पाइनल इन्जुरीलाई 25,000, मृगौला डायलिसिस प्रत्यारोपणलाई 30,000, सिकेलसी एनेमियालाई 25,000, हेड इन्जुरीलाई 25,000, त्यस्तै गरेर तपाईँको प्यारालाइसिस भएकोलाई 33,000 गरेर बेलबारी नगरपालिकाभित्र रहेका बेलबारी नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो बेलबारी नगरपालिकाको जनता उपचार सहायता सञ्चालन कार्यविधि 2079 अनुसार चाहिँ बेलबारी नगरवासीहरूलाई सेवा गरिरहेको अवस्था छ। त्यस्तै गरेर बेलबारी नगर त्यो घातक रोगदेखि अन्य रोगीहरूलाई पनि बेलबारी नगरपालिकाले आर्थिक सहयोग गरिरहेको अवस्था छ। त्यसै गरी हालसालै मात्रै बेलबारी नगरपालिकाले तपाईँको विद्यालयमा अध्ययनरत छात्राहरूलाई तपाईँको एच.पि.भी खोप जुन पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। जम्मा हामीले बेलबारी नगरपालिकाभित्र चाहिँ 4520 जनालाई लाउनु पर्नेमा हामीले 4508 जनालाई बेलबारी नगरपालिकाभित्र रहेको जो किशोरीहरूलाई चाहिँ यो एच.पि.भी खोप चाहिँ सेवा प्रदान गरिसकेको अवस्था छ। त्यसै गरी बेलबारी नगरपालिकाले बेलबारी नगरपालिका 2081 साल चैतको 29 गते बेलबारी नगरपालिकाभित्र रहेका 5 वर्षभन्दा मुनिका सम्पूर्ण बालबालिकाहरूलाई खोप सेवा राष्ट्रिय कार्यतालिका खोप कार्यतालिका अनुसार खोप लगाई बेलबारी नगरपालिकालाई पूर्ण खोप घोषणा समेत गरिसकेको अवस्था छ।
बेलबारी नगरपालिकामा सञ्चालित उपमेयरसँग मातृ शिशु कार्यक्रम एक उत्कृष्ट कार्यक्रम रहेको छ। उपमेयरसँग मातृ शिशु कार्यक्रम बेलबारी नगरपालिकाका महिलाभित्र हुने महिला हिंसाका घटनाहरू न्यूनीकरण गर्न, स्वास्थ्यमा हुने प्रसुति सेवाको संख्या वृद्धि गरी मातृ शिशु मृत्यु दरमा कमी ल्याउन साथै लिङ्ग पहिचान गरी छोरी भएकै कारण गरिने भ्रूण हत्या बन्द गर्ने कार्यमा सहयोग पुर्याउने उद्देश्यले सञ्चालन गरिएको हो। यस कार्यक्रम अन्तर्गत छोरीको आमालाई रु. ५,००० प्रदान गरिएको छ। यस कार्यक्रममा विशेष गरी बेलबारी नगरपालिकाका उपप्रमुख नितु थापा कोइराला सक्रिय रहेका छन्। विभिन्न स्वास्थ्य कार्यक्रमसँगै नगर अस्पतालमा पनि सेवा विस्तार भइरहेको छ। अस्पतालले हाल विशेषज्ञ चिकित्सकद्वारा पनि सेवा प्रदान गरिरहेको छ। नगर अस्पतालको प्रभावकारी सेवा विस्तार तथा सञ्चालनमा आर्थिक साथै जनशक्तिको अभाव भए पनि नगरवासीलाई सहज स्वास्थ्य सेवा प्रदान गर्ने विषयमा निरन्तर सङ्घर्षरत रहेको बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राई बताउँछन्।
स्वास्थ्य क्षेत्रमा धेरै समस्याहरू छ।
हिजो चाहिँ हाम्रो बेलबारी नगरपालिकामा आधारभूत स्वास्थ्यको जुन सेवा जनताले पाएको थियो त्योभन्दा माथिल्लो स्तरको नभएको अवस्था हो। अनि विद्यार्थी यहाँ चाहिँ यहाँका नागरिकहरू बिरामी हुँदाखेरि स्वास्थ्य बिमा समेत त्यो उपभोग गर्नका निम्ति नजिक भनेको उहाँ के अरे पूर्वाञ्चलको गोठगाउँमा जानुपर्ने अवस्था थियो। र हामीले यहाँको सबै पूर्वाधारहरू नहुँदाखेरि पनि जोर जबरजस्त ढङ्गले नगर अस्पताल सञ्चालन गरेर 7 बजीदेखि 7 बजेसम्म यहाँ सुरु गरेर त्यो स्वास्थ्य बिमाको औषधि उपचारदेखि लिएर सबै व्यवस्थाहरू र अहिले हामीसँग हिजोको भन्दा डाक्टरहरूको सङ्ख्या एमबिबिएस र त्योभन्दा माथिल्लो सेवा सुविधा पनि अरू स्वास्थ्य संस्थासँग समेत सहकार्य गरेर सेवा दिँदै आएका छौँ। त्यो सँगसँगै ल्याबको व्यवस्थापन, एक्सरे लगायत भिडियो एक्सरेहरूको व्यवस्थापन पनि गर्दै आएका छौँ। यद्यपि यस क्षेत्रमा गर्नुपर्ने धेरै कुराहरू बाँकी छ। त्यो सँगसँगै सामुदायिक स्वास्थ्यको पाटो बहुत जटिल छ। सामुदायिक स्वास्थ्यको पाटो भनेको चाहिँ यो खोपको अभियानहरूमा कसरी चाहिँ सबैभन्दा प्रभावकारी रूपमा सबै बालबालिकाहरूको बिचमा पुग्ने, सबै आमाहरूको बिचमा पुग्ने। त्यो सँगसँगै अहिले यो नसर्ने रोग जहाँ चाहिँ हाई ब्लड प्रेसर, सुगर जस्ता रोगहरूको महामारी चाहिँ अत्यन्त बढेको अवस्था छ र यो अभियानमा पनि बढीभन्दा बढी कसरी प्रभावकारी रूपमा सञ्चालन गर्ने, त्यसका निम्ति हामीले हाम्रो बेलबारी नगरपालिकाभित्र खटिआएका स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको परिचालन र त्यसको कार्यक्रमलाई समेत बढी मात्रामा जोड दिँदै आएका छौँ। त्यो सँगसँगै अहिले सबैभन्दा ठुलो समस्या भनेको यो क्यान्सरसँग सम्बन्धित छ। क्यान्सरको स्क्रिनिङ कार्यक्रमहरू अनि त्यो चाहिँ अलिक बढी मात्रामा समस्याग्रस्त छ। अहिले बेलबारीमा अथवा यो देशैभरि सबैभन्दा ठुलो समस्या कहाँ छ भन्दा हैन high blood pressure, sugar, cancer, मुटु रोगी अनि त्यो प्रेसरको कारणले चाहिँ ब्रेन ह्यामरेज, त्यस पछाडि चाहिँ मृगौला फेलर, यसको सङ्ख्या चाहिँ अधिक रूपमा बढेर गएको छ। यी अहिलेको खानपिनको कारणले हाम्रो चाहिँ यो जुन फुड ह्याबिट र फुड कल्चर हानिकारक छ, स्वास्थ्यको हिसाबले अत्यन्त हानिकारक छ। अहिले चाहिँ रेडिमेड खानेकुराहरू प्रयोग भएको कारणले हैन, यो जुसको नाममा, कोल्ड ड्रिङ्क्सको नाममा, यी सबै कुराहरूको कारणले पनि बढी मात्रामा रोगीहरूको सङ्ख्या बढ्दो अवस्था छ। त्यसैले त्यो सचेतना सँगसँगै हामीले अहिले पनि हाम्रो तालिम पनि भइरहेको छ, त्यो कार्यक्रम पनि भइरहेको छ। यो प्रेसर विशेष गरी 30 वर्षसम्म वा चाहिँ त्योभन्दा मुनिका युवाहरूले आफूलाई प्रेसर बढिरहेको छ भनेर नियमित जाँच पनि नगराउने, त्यो प्रेसरसम्म पनि नहेर्ने, एकैचोटि चाहिँ प्रेसरले हानिसकेपछि हैन दुई तिनजना त बितेकै अवस्था छ, दुई तिनजना प्यारालाइसिस भएको अवस्था छ। त्यसैले नियमित रूपमा 30 वर्षभन्दा माथिका प्रत्येक नागरिकहरूले, चाहे महिला होस् चाहे पुरुष होस्, सबैले प्रेसर सम्बन्धी, सुगर सम्बन्धी अनि त्यो सँगसँगै अन्य रोगहरू सम्बन्धी यो चाहिँ नियमित जाँच गराउनु पर्ने, नजिकका स्वास्थ्य संस्थाहरूमा गएर हेराउनु पर्ने अवस्था छ। यो कुरालाई हामीले बढी जोड दिएका छौँ अहिले। त्यो भिडियो एक्सरे भन्ने साधन छैन, मूल रूपमा यो भिडियो एक्सरेको कुरा हो होइन, कि एक्सरे भनेको अर्को एक्सरे त होइन नि, भिडियो एक्सरे हो। यो भिडियो एक्सरे अब खरिद गर्ने प्रक्रिया अगाडि बढेको छ। भिडियो एक्सरे खरिद गरिसकेपछि त्यस पछाडि म्यान पावर जुन चाहिँ जनशक्ति हो, जनशक्तिको व्यवस्थापन दुई किसिमले गर्न सकिन्छ। एउटा चाहिँ उनले मागेको तलब भत्ता दिएर यहाँ चाहिँ अहिले जसरी अस्पताल सुरु 7 बजीदेखि 7 बजेसम्म चलेको छ उनलाई त्यसरी राखेर काम गराउने। अर्को चाहिँ विधि के देखिन्छ भने जस्तो रङ्गेलीमा समितिभन्दा पनि सिङ्गो अस्पतालको समिति छ, तर भिडियो एक्सरे गर्नेलाई चाहिँ उसलाई निश्चित रकम चाहिँ उसलाई दिइन्छ, तलब चाहिँ थोरै, त्यस पछाडि एउटा भिडियो एक्सरे गरे बापत निश्चित रकम थप उसलाई दिने चलन छ।
अहिले चाहिँ हाम्रो भिडियो एक्सरे पनि नभएको र चाहिँ ऊ भिडियो एक्सरे लिएर आफ्नो मेसिन लिएर आउँछ अनि उसलाई दिएको समयभित्र हाम्रो कन्ट्याक्ट भनेको के छ भने उसले एकजना बराबर 400 रुपियाँ लिएर जान्छ। अब त्यो चाहिँ हामीले हाम्रो व्यवस्थापन गरिसकेपछि भिडियो एक्सरे अहिलेको आवश्यकता मैले के महसुस गरेको छ भने पहिला थोरै माग भएर हामीले त्यही अनुसारको समय माग्यौँ हैन, त्यो जनशक्तिले फेरि अर्को अस्पताल पनि भ्याउनु पर्ने अवस्था छ र त्यस हिसाबले चाहिँ हामीले अब फुल टाइमर हैन भिडियो एक्सरेको जनशक्ति र मेसिनको व्यवस्था गरेर जानुपर्छ। अब औषधि भनेको यो अत्यन्त बृहत क्षेत्र हो। यो औषधिको क्षेत्र चाहिँ कस्तो हुँदो रहेछ भने केही औषधि हामीले पाउनुपर्ने माथि सङ्घीय सरकारबाटै आउनुपर्ने औषधिहरू माथि पनि खरिद नहुँदा यहाँ समयमा आइपुग्दैन, कैयौँ प्रदेश सरकारबाट आउनुपर्ने त्यहाँ नहुँदा यहाँ पनि आइपुग्दैन, अनि कैयौँ हामीले खरिद गर्ने औषधिहरूको हकमा मैले आज पनि रिपोर्ट ल्याएको थिएँ। अब हाम्रो यो साउन भदौसम्म पुग्ने गरेको हामीले खरिद गरेको औषधिको हकमा पाइन्छ। त्यो सँगसँगै बिमासँग सम्बन्धित औषधि जो हामीले चाहिँ त्यो फार्मेसी चलाएका छौँ ठेक्का दिएर, त्यो फार्मेसी अन्तर्गत चल्ने औषधिहरूमा पनि त्यो औषधिको क्षेत्र र कम्पनी अत्यन्त धेरै भएको हुनाले एउटा बिरामीले त्यही बिरामीको केसमा एउटा कम्पनीको औषधि प्रयोग गरे हुन्छ, अर्कोले अर्को गरे हुन्छ, त्यो माग गर्न पुरा गर्न चाहिँ निकै कठिन हुँदो रहेछ। र अर्को समस्या के छ भने सबै औषधि कम्पनीहरूले गुणस्तरयुक्त औषधिहरू नबनाएको अनि त्यसलाई चाहिँ टेन्डर गर्दाखेरि चाहिँ उसले हाल्छ र त्यो औषधि चाहिँ धेरै बिरामीहरूले चाहिँ नागरिकहरूले विश्वास नगरेको अवस्था हुन्छ। अब त्यो टेन्डर गर्दाखेरि हामीले कम्पनी लेख्न पाउँदैनौँ, यही कम्पनीको औषधि चाहिन्छ भनेर। त्यो औषधिको चाहिँ यो बिरामीको यो औषधि यो औषधि भन्ने हुन्छ, त्यो चाहिँ विविध कम्पनीको अलिकति नाम तलमाथि फरक भए हुन्छ। त्यसैले यो सबै औषधिको माग पुरा गर्न चाहिँ नगरले आफूले फार्मेसी सञ्चालन गर्दा होस् या चाहिँ टेन्डर गरेर ल्याउँदाखेरि यो खरिद प्रक्रिया पनि अप्ठ्यारो अनि औषधिको कम्पनी पनि अत्यधिक धेरै र त्यसको गुणस्तरमा पनि तलमाथि, यो कम्प्लिकेसन चाहिँ औषधिको क्षेत्रमा छ। यद्यपि हामीले पब्लिकको मागलाई चाहिँ हैन अब प्रतिशतको हिसाबले हो भने 5-10% सधैँ गुनासो आउँछ हैन, बाँकी भनेको त्यो फुलफिल गरेको अवस्था छ। अनि सबै आधारभूत स्वास्थ्य चौकीहरूलाई दिने औषधि त्यो पनि यहाँबाट दिने कुरामा अहिले तलमाथि छैन, तर सबै ठाउँमा सबै आधारभूत स्वास्थ्य चौकीका कर्मचारीहरूले कहिलेकाहीँ भएको औषधि पनि छैन भनिदिने गरेको गुनासो चाहिँ आउने गरेको छ।
नगर अस्पतालमा बिरामीहरूलाई एमबीबीएस डाक्टरद्वारा नियमित एक हप्तामा 6 दिन निशुल्क परामर्श सेवा प्रदान गर्दै आएको डाक्टर प्रभाव थापा बताउँछन्। साथै विशेषज्ञ सेवामा बच्चा, हाड जोड्ने, क्यान्सर, आँखा, भिडियो एक्सरे लगायतको जाँच गर्दै आएको छ। ल्याब टेस्ट, डिजिटल एक्सरे, बिमाबाट औषधि लगायतको सेवा नगर अस्पतालमा उपलब्ध रहेको थापाले जानकारी दिएका छन्।
नमस्ते, म डाक्टर प्रभास थापा, अहिले बेलबारी नगर अस्पतालको अस्पताल प्रमुखको रूपमा कार्यरत छु। हाम्रो यस अस्पतालमा चाहिँ हप्ताको 6 दिन सेवा उपलब्ध भइरहेको छ। अब सेवाहरू के कस्ता छन् भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब कन्सल्टेसन सेवाहरू। अब कन्सल्टेसनमा हजुरको प्रत्येक दिन बिहान 7 देखि बेलुकी 7 बजेसम्म चाहिँ हाम्रो एमबिबिएस डक्टर्सहरूबाट चाहिँ कन्सल्टेसन हुन्छ र यो सबै यसको चाहिँ पैसा लाग्दैन, यो चाहिँ निःशुल्क हो। अनि त्यसपछि हाम्रो एमबिबिएस डक्टर्सहरूदेखि बाहेक चाहिँ यहाँ विशेषज्ञ सेवाहरू पनि उपलब्ध हुँदै आइरहेको छ। यसमा जस्तै कि सोमबार हाम्रो गाइनेकोलोजिस्ट आउनुहुन्छ, मङ्गलबार हाम्रो बच्चाको डाक्टर आउनुहुन्छ, बच्चाको विशेषज्ञ आउनुहुन्छ, बुधबार चाहिँ हाम्रो हाड जोड्ने रोग विशेषज्ञ आउनुहुन्छ। त्यस्तै महिनाको चाहिँ प्रत्येक पहिलो सोमबार हाम्रोमा अन्कोलोजी भनेको क्यान्सर रोग सम्बन्धीको डाक्टर र आँखा रोग विशेषज्ञ पनि आउने गर्नुभएको छ। त्यस्तै यो कन्सल्टेसनकै कुरामा अब हाम्रो भिडियो एक्सरेको डाक्टर पनि आएर चाहिँ हाम्रो युएसजी हामीले रेडियोलोजिस्टबाटै नै गरेर रहेको छौँ। जस्तै उहाँ चाहिँ आइतबारदेखि बिहिबारसम्म हप्ताको 5 दिन आउने गर्नुभएको छ। अब कसरी आउनुहुन्छ उहाँको तालिका भन्दाखेरि चाहिँ जस्तै आइतबार उहाँ बेलुका आउनुभयो भने सोमबार बिहान आउनुहुन्छ, फेरि मङ्गलबार बेलुका, बुधबार बिहान अनि बिहिबार फेरि बेलुका।
बिहान बेलुका बिहान बेलुका गरेर आइरहनु भएको छ अहिले। अब अरू सेवाहरूको कुरामा चाहिँ यो कन्सल्टेसनदेखि बाहेक चाहिँ अब ल्याबको सेवा जस्तै कि अब बेसिक टेस्टहरू त सबै हुने नै भइहाले, त्योदेखि बाहेकको चाहिँ अब केही स्पेसल टेस्टहरू जस्तै कि भिटामिन डी भयो, थाइरोइड भयो, भिटामिन B12 भयो, अनि HbA1c, यो चाहिँ सुगरको 3 महिने जाँच भनेर चिन्नुहुन्छ प्रायः जसोले। यो टेस्टहरू चाहिँ अहिले हाम्रोमै उपलब्ध भइरहेको छ। त्यस्तै एक्सरेमा चाहिँ हाम्रो डिजिटल एक्सरेबाट हामीले सेवा दिइरहेका छौँ। अब योदेखि बाहेक पनि जस्तै अब हजुरको यहाँनिर सम्भव नभएको बिरामीहरूको खण्डमा चाहिँ हाम्रो यो एउटा रिफरल सेन्टर पनि हो। यहाँबाट रिफर लिएर चाहिँ बिमा भएको बिरामीहरूले चाहिँ उहाँहरूलाई जहाँ सहज हुन्छ, जहाँ सजिलो हुन्छ हामीले चाहिँ सोधेर त्यहीँनिर पठाउने गरेका छौँ। र त्यस्तै हाम्रो यहाँ अब फार्मेसीमा पनि जस्तै अब बिमा अन्तर्गत पर्ने दबाईहरू त सबै फ्रीमै परिहाल्यो, तर यसमा फेरि सबै दबाई फ्री भनेर फेरि भन्दाखेरि त्यो चाहिँ अलि हुँदैन, किनभने अब दसौँ लाख दबाईहरूमध्ये 1300 चान्चुन समथिङ दबाई मात्र बिमामा पर्ने भएकोले चाहिँ त्यसको एकदमै सीमित छ बिमामा पाउने दबाई। त्यही पनि सकेसम्म बिमामै पाउने दबाई चाहिँ हामीले दिएर पठाउने प्रयास गर्छौँ। र साथै बिमा नभएकोलाई पनि अरू यो सबै अहिले मैले भनेको कुराहरूमा चाहिँ कतै पनि केही पैसा लाग्दैन। नेपाल सरकारले उपलब्ध गराइरहनु भएको जुन निःशुल्क औषधिहरू छ त्यो पनि चाहिँ हामीले यहाँ छुट्टै औषधि एउटा काउन्टर, फार्मेसी काउन्टर राखेर चाहिँ त्यहाँबाट पनि औषधि दिइरहेका छौँ। र युएसजीकै खण्डमा पनि जस्तै बिमा भएकोलाई त अब यो फ्री अफ कस्टमै भइहाल्यो, बिमाले कभर गरिहाल्यो। तर बिमा यदि कोही सेवाग्राहीसँग छैन भने पनि जस्तै बाहिर अब यसो बुझ्दाखेरि 1000, 1200, 1300, 1400सम्म चाहिँ लिइरहनु भएको बुझिन्छ। हामीले चाहिँ यहाँ 600मै पैसा तिरेर गर्दाखेरि पनि 600मै बिमा नभएकोहरूलाई चाहिँ रेडियोलोजिस्टबाटै चाहिँ युएसजी भइरहेको अवस्था छ। र हाम्रो अहिलेको हाम्रो हालको समयमा चाहिँ हाम्रो उपलब्ध सेवाहरू चाहिँ यति नै हो। म यहाँहरूलाई यही जानकारी गराउँदै बिदा भएँ। नमस्ते।